यो देशमा नि सरकार छ र?
छैन जस्तो लाग्छ।
सरकारले के दिइरहेछ? कहाँनिर सरकारको उपस्थिति देख्नु भएको छ? यहाँ सरकारले व्यवस्था गरेको हो यो?
होइन होइन।
यो देशमा सरकार छ जस्तो लाग्छ? मलाई त लाग्दैन।
किन त हजुर, किन त्यसरी निराश सरकार?
निराश छैन, यथार्थ। सरकार भएको भए सरकारले त जनताको सरोकार राख्छ नि। खै जनता भोकै मरिरहेछ। अब उसै सरकारकै डाटा अनुसार भने झन्डै 70 लाखको हाराहारी सबै विदेशीको छ। हामीहरूको जमिन सबै सिङ्गो देशभरिको जमिन बजिएको छ। अनि सरकार भएको भए सरकारले त्यसको व्यवस्था गर्दैन थियो होला?
त्यही त हजुरलाई कतिपयले त बुझाइमा चाहिँ सरकार छ र त रासायनिक मलमा विषादीमा अनुदान दिइरहेछ, हामीलाई यस्तो गरिरहेछ भन्ने चाहिँ हजुरलाई परिरहेछ त।
होइन, त्यस्तो परिराखेको अवस्था
हजुर चाहिँ अर्ग्यानिक भनेर यो विशुद्ध के के भनेर हिँडिरहनु भएको छ, फेरि अचम्म लाग्दो भयो कि यो कनेक्सन चाहिँ।
होइन। यो होइन, यो मूल कुरो के हो भने मान्छेको चेतना स्तरमा भर पर्ने कुरो रह्यो।
हजुर।
मान्छेको चेतना स्तर कसरी कतिखेर वृद्धि हुन्छ त भन्दा स्वस्थ बन्नुपर्छ मान्छे, शारीरिक रूपले स्वस्थ रहनु पर्यो। शारीरिक रूपले स्वस्थ रहनका लागि उसले खानपान वातावरण त स्वस्थ हुनु पर्यो। त्यस पछाडि ऊ शारीरिक रूपले स्वस्थ हुन्छ। शारीरिक रूपले स्वस्थ भएको मान्छेको चिन्तनको स्तर स्वस्थ हुन्छ र उसले नराम्रो चिन्तन गर्दैन। नराम्रो चिन्तन नगर्ने मान्छेले स्वाभाविक रूपले नाजायज काम गर्दैन र कहिल्यै पनि समाजलाई कहिले पनि हानि हुने उसले काम गर्दैन। देश विकास भनेको एउटा पुल बनाउनु र बाटो बनाउनु मात्रै हो भन्ने मलाई चाहिँ लाग्दैन।